Hi guys, welcome to my YouTube channel. New day, new vlog. फेरि आज म भ्लग गरेँ माइती घरबाट। यही हो है गाइस हाम्रो घर चाहिँ। मम्मीले के टिप्नु भइरह? मम्मी के टिप्नु भइरह?
किम्बु टिपेको।
किम्बु किम्बु खानु पर्यो, म नि यहाँ खानु पर्यो किम्बु। हाम्रो चाहिँ घरको आँगनमा किम्बु पाउँछ कि guys. It's very sweet. I want to eat this one. Oh, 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 oh yes. हेर न गाइस क्या दामी छ। मेरो भ्लग हेर्नु है गाइस। यहाँ हेर्नुहोस् पद्मा यहाँ।
गर्मी भयो क्या रे, उता झ्याल खोल्दै भने नि ज्वाइँलाई छोरी।
मनित गर्मी भयो। त्यहाँ मम्मीले टिप्दै हुनुहुन्छ किम्बु। हामी मामा घर जानु लाग्यो, त्यही भएर। साथीहरू तपाईँहरू चिन्नुहुन्छ हुँदैन यो? चिन्नुहुन्छ भने कमेन्ट गर्नु। तपाईँहरूकोमा फल्छै फल्दैन किम्बु, कस्तो हुन्छ। टन्नै खाएँ मैले। मम्मी कति टिप्नु भयो? टन्नै टिप्नु भइसकेछ। बुवा चाहिँ भिडियो हेर्नु भइरहेको युट्युबमा भयो होला है।
यति अब त छ
अनि बहिनीहरू पनि छ है मम्मी?
बहिनीहरू छ,
ए
सरस्वती बिहान छ।
पढ्छ होला नि होइन? पढ्छ, इक्जाम छ बच्चाहरूको। मेरी मम्मी, it's my मम। मामा घरको लागि कोसेली।
त्यस्तो त्यो उयो त्यो ठुलो ठुलो र टिप्नै सक्दैन, के गर्नु।
आउनै है। ओहो किम्बु टिपेछ है। ल गाइस तपाईँहरूकोमा फल्छै फल्दैन कमेन्ट गर्नुहोस्। छ न उता नि छ ऊ कतिखेर
लेख लेख
तपाईँले त भेट्नुहुन्छ होला, मैले त भेट्दिनँ नि त।
मैले नि कहाँ भेट्छु र।
मम्मीले टिप्दै हाल्दै
कुखुराले यसो त कालो बुवा गएको पो।
कुखुराले खाएर पोहोर धेरै फलाएको थियो कि हो?
ए यहाँ तल झर्ने भएमा कुखुरा आएर खाने अनि गुनी कालो।
ए हो गाइस, मम्मी भयो भयो धेर नगर्नु।
हजुरआमालाई कस्तो मन पर्थ्यो, के गर्नु,
मेरो मम्मीको आमालाई मनपर्छ अरे यो।
भाइ बहिनी पनि मनपर्छ, माइजूनी पनि कस्तो मन पराउँछ। अब चलेन होला अनि कहाँ हुनु त।
मेरै चलेन होला,
त्यो सिद्धि होला, अर्को त सानो पनि होला।
अहिले सक्न नपर्ने हो। खै खै हेर्नु होइन, बाउले त जहाँ पाइ त्यही थिच्दो रहेछ।
यहाँ तिमी।
हो अस्ति नै 500 रुपियाँ पैसा थियो है, रसी लागेको थियो साफ त्यो के के तिरे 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 भाइको मामा छोरीले फोन पुगेछ।
दिनु त।
अनि त्यता उताकोमा पैसा हुन्छ बोल्यो अनि आनन्द भयो।
अँ
पैसा
500-600 रुपियाँ।
500 रुपियाँ।
हजुर ओइ ओइ चक्लेट होइन किम्बु उठाउँछु अब मैले। किम्बु हो किम्बु, यहाँ किम्बु मम्मीसँग यहाँ टिप्दै खाँदै। तपाईँ आउँदा म हुन्न होला, म घर, म अर्कोचोटि आउँछु।
जाने रे जाने रे, अब आज भरे भोलि पर्सितिर कहिले आउँछ, आज जाने रे।
गाइस आउँछु म।
अब किन जानु घरतिर, काम छ के, काम छ त्यही भएर। हाम्रो आन्टी उ त्यहाँ बसेर कराइरहनु भएको, मलाई घर नजा बस बस भनेर यहाँ देखाउनु पर्यो। एकचोटि हाँस्नु त, यस्तो गर्नु न, लभ गर्नु गर्नु गर्नु, I love you छोरी भन्नु त।
I love you छोरी।
आयो यहाँ त देखिरह है क्लियर, यहाँ क्लियर देखा, कति टाढाको त देख्छ।
I love you छोरी, घर नजाऊ घरमा।
I love you too. घर नजाऊ भनेर यहाँ आन्टीहरूले उन्ने गर्नु भएर। कसको मेला, कसको मेला?
त्यो बिहान आउने माइजूको मम्मीलाई त भनेको आज आउँदैन भन्दै
ए ए पैसामा कि पर्वमा?
घरमा नि हुन्छ। अब हाम्रो बढी भयो नि पैसा माग्यो नि दिन्छ
कति हो पैसा चाहिँ मम्मी?
500।
500। हजुर अब अर्कोचोटि आउला 2 वर्षपछि। होइन होइन म आउँछु चैते दसैँमा, ज्वाइँ त आउनु होला, म चाहिँ आउँछु। खोइ 23-24 गते कति हो? अँ म आउँछु।
ल ल हो
मम्मीले यहाँ टिप्नु हुने। ल ल आन्टी ल ल राम्रोसँग जानु तपाईँ पनि। आम्ला नि के छ र? टिम्बु खाँदै हो यहाँ म। टिम्बु यत्रो भइसक्यो। कमेन्ट गाइज कसको घरमा पाउँछ यस्तो। भयो है मम्मी कति हुनु
भयो, पुग्छ पुग्छ, सक्दैन टिप्नै। ल भयो
भयो यति भए पुग्छ, दुई तिनवटा दुई तिनवटा मुखमा हाल्दै पुग्यो। ल गाइज अब यति चाहिँ कोसेली हामी लाँदैछौँ मामा घरमा। बुबाले हेरिरहनुहुन्छ होला त्यही भिडियो।
के अरे सुरेश के गरेछ थाहा छ? यो टिपेर यहाँ यस्तो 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 लेखिदिएछ पोहोर।
नाम लेखा। अँ अब चाहिँ हामी मामा घर जाने, मम्मीको माइत कोसेली यही हो, चक्लेट पनि सकिसक्यो। ऊ त तल जानुपर्छ, मम्मीको माइत जाने अब हामी।
लगिन
ल बुबा हामी गएर आउँछ है उता। ल
यो झोला मम्मीले लिएर जान्छु, तिमी उसमा आउने हो, म त हिँडेर जाने।
अँ अनि तपाईँ त सँगै जाने हो के?
अब कहाँ सक्छ म नै।
अर्थ ल सक्छ, अटिहाल्छ नि। ल हिँड्नु।
ल तल आउनु त, म तल उ गर्छु,
के गर्ने, किन्ने सामानहरू किन्ने?
किन्दै गर्छु, तिमी आउँदै गर न।
अँ तपाईँभन्दा म अगाडि पुग्यो भने नि
ल पुग्दैन, कहाँ किन्ने अहिले सहकारी बन्द भइगयो।
कहाँ किन्ने र?
भवानी दाइ कहाँ किने त हो नि।
हुन्छ त्यहाँ बसिरहनुहुन्छ।
अँ त्यो भुँडीका त मलाई किन्नै मन लाग्दैन।
ल हामी आउँछौँ नि त। ल किनिराख्नु है त, हामी त्यहीँ आउँछौँ है त।
ल ल
ल ल
ए आन्टी, ए सुत्यो होला।
आन्टी त सुत्यो होला भात खानेर। ल हामी त्यहाँ आउँछौँ है मम्मी, त्यहीँ बसिरहनु।
ल ल ल
ल मामा घर जाने। Are you excited? Are you excited? मेरो यो जुत्ता, ए यो मेरो प्यान्ट काट्नुपर्ने छ के गाइज हल्का। हजुरआमा घर आइपुग्यो, मामा घर नजिकै छ, 5 मिनटको बाटो। के गर्नु भइरहेको छ हजुरआमा फेरि यहाँ? हजुरआमा
उता होला, उता भयो।
त्यो घरमा त कस्तो कच्ची छ हौ मम्मी,
अनि भने मान्ने त आमा हो, सुत्ने हो।
डर लाग्छ। अस्ति भुइँचालो जाँदा नि केही भएन है।
अँ
हजुरआमा यहीँ सुत्ने हो?
औ यो भोलिपल्ट फोन गरेर हेरे त, फोन गरेर भने त त्यहीँ सुत्यो अरे।
अँ
मामाले भने आमाको ओढ्ने ओछ्यान उता खाटा उता घरमा लगेर राख्छ अनि जान्छ आमा सुत्न अरे।
अँ
मान्दैन अरे, बोकेर गराएर आउँछ अरे यतै।
हजुरआमा नमस्कार। के छ खबर? सुत्नु भइरहेको थियो के हो?
के छ कान्छी मैया? सन्चै हुनुहुन्छ हजुरआमा?
ओछ्याउनु ल्याइदिन्छु।
ए पर्दैन
नमस्ते।
गर्मी। के छ हजुरआमा खबर?
के हुनु बा, बाबाहरू सुतिरहेको म।
ए
ममको त
ल ल।
लुग्यो होला नि त आयो भनेर।
माइजू के गराउनु भइरह? माइजू के गर्नुहुन्छ? नमस्कार माइजू, ढोकदिया। ए यस्तो गर्मीमा खाना बनाउँदै हो क्या? ओहो गर्मी छ होइन? कतिवटा नानी बाबु हो र? दुईटा मात्रै होइन र? आम्मामा कत्रो कत्रो भएको। मैले लिएर आएको धोती र यो त एउटै होइन र मम्मी? एउटै पर्यो त, यस्तो नि हुन्छ र? ए धोती लुङ्गी, ल लुङ्गी लिएर आइदिएको थियो, त्यस्तै सेम टु सेम पो छ त हौ, के गर्ने हो? यो मम्मीले टिप्नु भएको
किम्बु।
किम्बु। अनि भिडियो गरिदिनु न, भिडियो।
ओइ कपाल सरको छैन
यति समाइदियो, भिडियो भइसक्यो। ए अलिकति फरक रहेछ, यो रातो रहेछ, यो अलिकति रातो, उही होइन अलिकति रातो उही हो तर कलर चाहिँ
के चाहियो फेरि यी छोराछोरीलाई किन गनगनाइरहेका?
खै के के भनिरहेको हो।
अलिकति फिक्का रहेछ।
अब त्यो सिसामा सजाएर पाल्ने माछा चाहियो रे।
ल यो हजुरआमालाई, यहाँ छ हजुरआमा। म त हजुरआमा मात्रै ल्याएको
हिजो साथीको घरमा गएका थिए, त्यहाँ देखेर साह्रै रमाइलो लागेछ। अब त्यस्तै अक्वारियम चाहियो भनेर पिरेको पिरै छन्।
यो
ए ठिकै छ त, सजाउनको लागि राम्रै देखिन्छ।
बिहान पानी एउटै छ हजुरआमा नि।
मलाई पनि साह्रै राम्रो लागेको थियो।
अब
बरु दुईवटा किनौँ न, एउटा घरमा एउटा पसलमा राख्ने।
ल हजुरआमाको लागि नातिनीले।
बरु पाइन्छ चाहिँ कहाँ? काठमाडौँ नै जानुपर्ने होला।
ल किन जानु पर्यो काठमाडौँ? यही बटार बजार स्थित पुरानो पाटीबाट हावागढ जाने मार्गमा Nuwakot aquarium house and pet shop छँदैछ नि, त्यहाँ पाइहाल्छ नि।
अनि चक्लेट यो उनीहरूलाई दिने भयो नि त। चक्लेट बाँडिदिनु हजुरआमा chocolate धेरै छैन, थोरै थोरै। अनि यो चाहिँ हाम्रो माइजूको लागि। कता जानुभयो माइजू?
हजुर, घर तथा अफिस सहित होटल लगायतका लागि आकर्षक
मामाको लागि छैन, छोरा मान्छेको लागि
मामा मामा भेटिन नभेटिन गयो भने यत्रो गर्दन पसाएको मामाले आज बस्नुभयो।
अक्वारियम सेवा। नुवाकोटका बस्नका लागि एकमात्र अक्वारियम पाल्ने पसल।
Nuwakot aquarium house and pet shop, Bidurchar Batar
अब फेरि आउँछु नि।
म त दसैँमा आइपुग्ने होला भनेको।
पुरानो पाटीबाट हावागढ जाने बाटो भीमसेन मार्गमा।
दसैँ त अब त ज्वाइँ त उड्ने रे फेरि।
विगत 5 वर्षदेखि हामीले नुवाकोट रसुवामा सेवा दिँदै यहाँहरूको माग अनुसार घर, अफिस, होटल अनि पोखरीमा माछा पालनका लागि चाहिने विभिन्न जातका आकर्षक रंगीन माछा सहित माछा
हो र? ए बुहारी यहाँ आऊ त, यहाँ आऊ न।
यो चाहिँ हाम्रो माइजूको लागि।
पाल्न चाहिने विभिन्न साइजका अक्वारियम तथा सबै सामग्रीहरू
लु लु भान्जी भाटामा
ल माइजूको लागि यो घडी टाइम चाहिँ मिलाउनु पर्ने होला।
उपलब्ध गराउँदै आएका छौँ। यसका साथै विभिन्न गिफ्ट आइटम, सजावटका सामानहरू, बोल्ने सुगा सहित मैना र पिचडाहरू, विभिन्न जातका चराहरू
माइजूलाई फेरि उल्का आउँछ। किन ल्याउनु भएको नि?
ल खाउनु।
घर तथा अफिसमा
भान्जीलाई दुखा
ए दुःख गर्नुपर्छ अरे।
राख्न इन्डोर प्लान्ट, आउटडोर प्लान्ट,
बस न बस, यहाँ एकछिन आइबस।
गाईलाई
बन्जी बेल्ट,
टाइम चाहिँ
पानी दिइरह हो कि भाइलाई आएको जस्तो भन्नु।
विभिन्न जातका डग र डगका लागि चाहिने साङ्ला बेल्ट सहित तपाईँको माग अनुसारका सम्पूर्ण
जाउँ न हजुरआमा, राख्ने यसमै
ए
सामानहरू उपलब्ध रहेको छ।
यो सिलाउनु पर्छ अरे
यो मामालाई फेरि
तपाईँलाई चाहिने
मलाई।
कति बज्यो भने मलाई आउँछ त आउँदैन।
पढाइका पाइप, नखानु। सबै फलफुलका बिरुवा, औषधि लगायत खेती किसान र
कुखुराको दाना,
अनि यो 12 12 1 2 भन्दै गर्न आइहाल्छ नि।
पशुपालनमा अनुभवी डाक्टर र प्राविधिक सहितको सेवाका साथमा एकै छानामुनि सम्पूर्ण।
एक दुई त हो, यस्तो मिलिक मिलिक जस्तो त्यहाँ हुँदैन क्या।
के के सम्झेको मैले बिर्स्यो, के बिर्स्यो।
के सम्झामा नखाने म त।
हाम्रो हजुरआमा।
चौथो पैसा मान्छे के हो
चलो
रुखमा चढ्नै सक्दैन त, सक्छ तपाईँ?
हाम्रो हजुरबा, ए हजुरआमा, मम्मीको कुरा माइजू।
उ त्यो टुनी छ, टुनी
यसमा सक्छ? कस्तो मलाई खान्छ बाख्राले खाँदैन,
कस्तो मजाले खान्छ टुनी झन्। कि तल तल सिममा गएर काट्नु होला।
सिममा सक्छ।
ल मोही मोही दही मोही
अब दसैँमा जानु पर्ला, एउटा बहिनी कान्छी बहिनीले के ल्याइदिएला, म त केही नलिएर भने चक्लेट खान जानुपर्छ
समाते यो दुइटा हातमा समात, अहिले नसम्न मोबाइल नसमाते
अहिले दसैँमा जाने
मोही खानु पऱ्यो फेरि।
दसैँमा।
सानो सानो मुना मुनि रहेछ। आयो मै त्यो आतेहरूले हेऱ्यो भने कति राम्रो मन छ होला यस्तो त।
प्रत्येक महिनाको तेस्रो शनिबार इको सेवा पनि उपलब्ध छ।
थाहा छ काइला अङ्कलले
थप जानकारीको लागि सापकोटा मेडिकल हल, 2 बटार, फोन नम्बर
छाँगाहरूको भिडियो बनाएर लगेर कति पैसा दिएको अरे नि त नि उहाँ उता अङ्कललाई।
हो र? ए
त्यसो गरेर अनि त्यही भएर त खुङखुङ झर्ना कहाँ कहाँ के के घुम्न
अँ
सेवा गर्ने अवसर दिनुहोस्। सापकोटा पोलिक्लिनिक प्राली तथा सापकोटा मेडिकल हल, बटार बजार, नुवाकोट।
कान्छी नातिनी आउँछ भनेर केरा घरि नै
परेको।
तरकारी कस्तो खाने त्यो आफैले छान्ने, त्यसका लागि महादेफार तरकारी तथा फलफुल सङ्कलन तथा बिक्री केन्द्र नै
सिँगै चोटा राख्दा राख्दा पाइहाल्यो, सिद्धिहाल्यो।
त्यो पनि हेरिहाल्यौ न आमा।
सजिलो। बेलौरी नगरपालिका वडा।
म आउँदा आउँदा यहाँ के रै बिग्रेर गएछ लगाइछ, तर म भर्खर आएँ। हाम्रो मम्मीको मम्मी त हेर्नु त पढाइदिन्छु।
पछ्यौरो बाँधिरहेको छ टाउकोमा के ल फोटो खिचाउनु
के भयो त पछ्यौरा बारे नि गाउँघरमा यस्तो।
हजुरआमा कति उज्यालो आएको छ है।
ल दुईजना बस्नु त, म पढाइदिन्छु।
अनि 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 म त खिच्दैन, म त खिच्दैन, म त खिच्दैन, नचल न भुँडी ल अब त गरेर किन कोर्नु पर्यो त?
ल ल बस्नु न। ल ल हिरोनी हिरोनी आएर बस भयो। राम्रो। यहाँ चाहिँ हाम्रो हजुरआमाको सिमी हो क्या हजुरआमा यो त?
राजमा
ए राजमा फल्छ है।
उयो खोल्नु सुरु भयो, पानी नभएर नातिनी
अँ यहाँ त सुक्खा देख्छ है, ठाउँै सुक्खा जस्तो देख्ने कि खरेडी लाए जस्तो पुरैलो।
यहाँ आलु लुची रुख हेर नातिनी, लुची रुख
हजुर ए लुचीको रुख पनि रहेछ, फल्छ होला लटरम्मै,
उक्यो त
पुरै फुल फुलिरह है।
रुख कटैहरू हेर्ने हो
हजुर यो लुचीको बोटहरू चाहिँ किन ठुलो हुँदैन, के यत्रै हुन्छ जहिले नि?
मात्रै हो।
आलु पनि रोपेर रहेछ सबै। हाम्रो हजुरआमा जाँगरिलो छन्। हजुरआमा उता पहिला पारी मामा घर हुँदाखेरि नि के के लाउनुहुन्छ है, त्यहाँ यहाँ उस्तै उस्तै रहेछ ठाउँ पनि पाउने हजुरआमा। अँ त्यो चाहिँ ए सानो सानो फलिरहेको रहेछ त,
यो जेठमा तरकारी खानुहुन्छ।
तरकारी खानुहुन्छ है यसको।
ओ असारमा पाक्छ।
अँ यस्तो जङ्गल रहेछ। यो चाहिँ लुचीको बोट, लिचीको बोट, पुरै वन जङ्गल छ। बाँदर आउँछ होला है हजुरआमा यहाँ त
बाँदरले खानै दिँदैन, यहाँ लुची कुर्नुपर्छ हो नि,
है। बच्चाहरू छ, बच्चाहरू डराउँछ होला।
चलाउँदैन जाँदा बच्चाहरू। अस्ति यहाँ आलुमा पानी लाउँदाखेरि लुचिया लगाइदिएको थियो, अनि चटक्कै
अँ अरिगल के भुन भुन गरिरह मौरी रहेछ।
मौरी त्यो खाना आएको यो
आलु फलेकै छ त,
फले अलिअलि फले
खानु किन्नै पर्दैन, तरकारीहरू त खासै किन्नै नपर्ने गरेर रहेछ हजुरआमाले।
किन पर्दैन तरुल फले खान नाति तरुल
के के तरुल पनि छ। ल लसुनहरू यताउता
पानी नभएर
छ्यापी पनि रहेछ।
छ
उ त्यो घरमा चाहिँ मान्छे बस्दै बस्दैन मान्छे है,
नि बोल्दैन नाति,
बोल्दैन। अनि यो घर त कस्तो पुरानो भयो त हजुरआमा, नबसे नि हुन्थ्यो त, नबसे नि हुन्थ्यो त यता उतैपट्टि उतापट्टि
पुरानो घर त हो नि यो, कहाँ बस्नु अटाउनै पऱ्यो नि, एउटा कोठा मात्रै त्यो उतापट्टि मामाहरू सुत्छ नि,
एउटा मात्रै है। अनि यता चाहिँ हजुर मात्रै?
यहाँ त म बाहिर फल्न जाँ सुत्ने हो म त।
ए बाहिर सुत्नुहुन्छ, डर लाग्दैन?
लाग्दैन बा लाग्दैन।
यसरी पानी लाउनु रहेछ। जस्ताले काट्लै बच्चाहरू। यो चाहिँ के हो है?
खेसरी खेसरी दाल खाने नातिनी यो पनि
ए यो नि दाल खानुहुन्छ है? पराल रहेछ। धान त टन्नै आउँछ होला
खै के पो गर्छ नातिनी। अब अहिले त अब पोहोर अहिले पोहोर मौसी रानी खाना घरधुरीले मन थियो, अनि हामीले हाल्यो,
गाई बस्तु। अँ अँ
अब अलि नदिने अरे,
ए
अलि नदिने भने
हो र,
धान चाहिँ हालिदियो भन्ने मौसीले दिनुपर्छ नि।
धान चाहिँ दिनुपर्छ? ए आधा। यस्तो यहाँमा तल पनि घर छ है।
छ
है हामी
ल बा ल
ल फेरि फेरि आउँला, चैते दसैँमा आउँछ है त।
दसैँ आउनुपर्छ नि,
ल ल हजुरआमा, चैते दसैँ।
दसैँ भएन भने दुईजना आउनुपर्छ।
ल ल हजुरआमा आउँछौँ आउँछौँ।
हो
अब यसरी साइकल सक्दैन पो।
भारी भयो भारी भयो।
हाम्रो मम्मीले यहाँ माइती घरबाट यहाँ सोत्तर ए के अरे यो घाँस बो।
अनि बोक्ने हो क्या, माइती नजिक भएपछि जे पनि बोक्छ माइती बाह्र भन्नु।
ल आमा छोरी
स्याउला
स्याउला। आइया केही बिर्स्या त?
फोन ल्यायो तपाईँको फोन मम्मी?
मेरो त बोक्यो,
ल
ब्याग
ल हजुरआमा हामी त लागेको है।
ब्याग
बिहान ल्याएकै छैन।
कुन ब्याग?
ए ल्याएको छैन है।
केही ब्याग ल्याएन। ल गएको है हजुरआमा, राम्रोसँग बस्नु।
खाना भयो नि लगिदिनु।
खाएको हजुरआमा खाएको, यत्रो योभन्दा कति खानु। ल हिँड्नु हिँड्नु मम्मी, हिँड्नु न हजुर।
यतैबाट नि हुन्छ, यहीबाट हुन्छ।
ल हजुरआमा बस्नु है त राम्रोसँग।
ल राम्रै राम्रै जानु।
हस्
ल गयो है के अरे भाइलाई को गयो भने तपाईँलाई माथि ठिकानालाई नि भन है छोरी। ल ल
सङ्क्रान्तिलाई आउँछौँ सँगै। ए अँ दसैँ चैते दसैँमा ल सँगै आउँछौँ हामी।
बच्चाको दाँत नलागेर त्यो।
अघि नै हिजो नै आउँथी। ल राम्रोसँग बस्नु हजुरआमा, ल गएको हामी। के भएछ त, टाइम भइसक्यो। ल
राम्रोसँग बस्नु है।
हजुर ल हुँदैछ।
ल ल
यसो आउनु न, त्यो कहिले छुट्टी हुन्छ?
हुन्छ मिलायो मिलायो बस्नु।
ल बुवा म त गएको है। म सङ्क्रान्ति ए के अरे चैते दसैँमा आउँछु। मम्मी गएको ल।
ल ल के अरे मैले भने नि अब दसैँभन्दा दसैँ आएको छैन नजाने के भनेर बस्ने होइन क्या।
अँ
ज्वाइँको त्यो भइसकेपछि दसैँभन्दा अगाडि आए नि हुन्छ, आउनुपर्छ के।
छोरी खाना पकाइदियो नि, हामी गहुँ काट्नु हुन्छ नि।
अँ ल
को गाउँ काट्ने?
हामी गहुँ काट्नु हुन्छ नि, खाना पकाइदियो।
ल ल ल म आउँछु।
ए ओ त्यो कुरा पो आँसुलाई त बिचरा बच्चालाई।
ल ल ल म आउँछु।
त्यो छोरी हुने बेला गाउँ त काट्नु पाउने होइन नपाउने हो गाउँको कुराले।
ल म गएको है त मम्मी। ल बुवा गएको है।
ल राम्रोसँग बस्नु है।
ल राम्रोसँग बस्नु, म आउँछु फेरि। ल हाम्रो बुढाबुढी लाग्यो हाम्रो गाउँ।
Where are you going?
We are going our home. Uncle म गएको ल।
आज बस्यो भने नि छोरी
अङ्कल जाने फेरि पछि आउँछौँ।
हुन्थ्यो के पाएन।
भोलि पर्सि आउला।
ल केही छैन फेरि आउँछौँ।
मान्छे पनि उहाँ गोठालो गएको छ, बाख्रा कराइरहने के।
ल ल अङ्कल हामी आउँछौँ फेरि गएको। ए हस् हस्। मोबाइल चार्जर ए मोबाइल ल्यायो?
ल्यायो mobile.
Are you happy?
Yes, I'm very, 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 very happy.
भने माने मैले भने मान्नुपर्छ है बुढो। उता गएपछि उता गएपछि आया बुढो। अब हाम्रो बुढाबुढी लाग्यो होइन त बुढो? उफ, are you excited? Juice for that?
Yes, those.
ल गाइस अब चाहिँ म चाहिँ माइती घरबाट हिँडेको, अब फेरि चैते दसैँमा आउने। थकै लाग्यो हिँडे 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 हिँडे। बुढा चाहिँ पछाडि छ। सायद अब म मेरो भ्लग यतैतिर बन्द गर्छु होला। अब घरमा गएपछि भ्याउँदैन, गाह्रो छ। Guys, keep supporting guys, keep loving to us, to me. Okay, bye bye, love you guys.